महिलाहरूलाई सामाजिक तथा राजनैतिक क्षेत्रमा पहुँच वृद्धिको निमित्त 33% कोटाको व्यवस्था गरेको छ। तर व्यवस्था अनुसार महिला राख्नै पर्ने बाध्यताले मात्रै सिट दिने गरिएको महिला सांसदहरूको भोगाई छ। टिकट दिने नै भए पनि महत्त्वपूर्ण भूमिकामा महिलाहरूलाई टिकट नदिने प्रवृत्तिले महिलाहरूको निर्णायक क्षेत्रमा अझै पनि न्यून उपस्थिति रहेको छ।
व्यवस्था परिवर्तन भयो, मैले भन्ने गरिआउँछु, व्यवस्था परिवर्तन भएको छ, राजनीतिक व्यवस्था, तर हाम्रो चाहिँ नि पितृसत्ता र सामन्ती व्यवस्था परिवर्तन भएको, सोच परिवर्तन भएको छैन। त्यो चाहिँ सोचहरू चाहिँ अहिले पनि जीवितै छ।
पहुँचको कुरा एकातिर छ भने अर्कातिर सत्तामा भएका महिला सांसदहरू एकजुट भएर महिलाका मुद्दाहरूमा कम वकालत गर्ने गरेको समाजवादी पार्टी नेपालको नेत्री हिसिला यमीको भनाइ छ। महराको विषयमा महिला सांसदहरूले उचित छानबिनका लागि विज्ञप्ति समेत निकाल्न नसक्नु दुखद भएको नेत्री यमी बताउनुहुन्छ।
मलाई कसले पोलिटिसियन बनायो? मेरो भातृ सङ्गठन महिला सङ्गठनले बनाएको छ। तर मलाई दुःख लाग्छ कि आज सभामुख जस्तो एउटा गरिमामय पदमा एउटा चाहिँ रेपको केस हुँदाखेरि कुन पार्टीको महिला भातृले चाहिँ स्टेटमेन्ट जारी गर्यो?
राजनीतिमा महिलाहरूको सामाजिक र लैङ्गिक भूमिकाले गर्दा पनि कम उपस्थिति पाइन्छ भने पार्टीले पनि कम भूमिका भएको पद र बाध्यात्मक परिस्थितिमा टिकट दिँदा राम्रोसँग प्रचार प्रसारमा संलग्न हुन नपाई चुनाव लड्नुपर्ने अवस्था छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।